साथीहरू, तातो थुक्पा आइसकेको छ, हामी खाँदैछौँ तातो थुक्पा। अनि मेरो सानी छोरी पनि छिन् यहाँनिर थुक्पा खान बसेकी। सानी छोरी बोल, खै त गर, हाई गर। सानी छोरी पनि छिन् यहाँनिर। तातो तातो हामी थुक्पा खाँदैछौँ यहाँनिर। साथीहरूले अघि थुक्पा देखिसक्नु भएको छ। भेडेटार आएपछि थुक्पा नखाने कुरै भएन। फेरि यहाँको थुक्पा फेरि फेमस हो, त्यही भएर हामी यहाँनिर प्रायः आएको बेला छिर्छौँ। हाम्रो धेरै साथीहरूले लगभग थाहा पाइ पनि सक्नुभयो होला। यता हेर सानो, सानो यता हेरिछौ। सानो कहाँ आएको छौ आज? सानो आज कहाँ आएको छौ? कहाँ गाडीमा कहाँ आएको छौ? कहाँ? अङ्कलसँग। अनि सानो कस्तो भइरहेछ? सानोले के खायो? सानो अहिले के खायो तिमीले? स्यालेस खायो। अब के खाने? मोमो नखाने, चाउचाउ खाने। ल हेलो भनिदेऊ यता हेरेर, हेलो हाई भनिदेऊ, हाई भनिदेऊ, thank you भनिदेऊ, नमस्ते पनि गरिदेऊ। गुड। हामी फर्किँदैछौँ अहिले, लगभग धरान आइपुग्न आँटेको छौँ। अहिले फर्किने क्रममा हो यो। हामी धरान आइपुग्न आँटेको छौँ। हामीले लगभग उकालो ओह्रालो पहाड डाँडा काँडालाई सिसाउँदै हामी अब सम्म समतल मधेसमा झरिसकेको छौँ। अबको केही क्रम केही बेर पछाडि हामी धरान बजारमा प्रवेश गर्नेछौँ। एकदमै राम्रो छ आजको मौसम, यहाँलाई देख्न सक्नुहुन्छ। हामी अहिले भेडेटारबाट फर्किने क्रममा यसो बाहिरबाट साउनको महिना छ, यसो पिण्डेश्वरी मन्दिरको पनि दर्शन बाहिरबाट गरेर जाने भन्ने निर्णय भयो। त्यो भएर हामी जाँदैछौँ, उकालो चढ्दैछौँ साथीहरू। एकदमै ठाडो उकालो रहेछ फेरि यहाँ। साथीहरू, हामी धरानबाट फर्किने क्रममा बाटैबाट भए पनि दन्तकाली मन्दिरको दर्शन गरेर यसो बाहिरबाट भए पनि जाने भनेर चाहिँ हेर्ने भनेर चाहिँ हामी आएको छौँ यहाँनिर। मेरो नानीहरूले दन्तकालीको मन्दिर बाहिरबाट भए पनि यसो हेर्ने भन्ने कुराकानी गरे, त्यही भएर हामी आएछौँ यहाँनिर।
यहाँ पिण्डेश्वरी धाम देख्न सक्नुहुन्छ धरानको। यहाँ हामीले दृश्यमा देखाइरहेको छौँ। हेर्न सक्नुहुन्छ धरानको पिण्डेश्वरी मन्दिरको साइडपट्टिको एरिया यहाँ देखाइरहेछौँ। यहाँ साधु बाबाहरू हुनुहुन्छ। साधु बाबाहरू बस्नुभएको छ यहाँनिर। देख्न सकिन्छ दृश्य। जय शम्भु, जय शम्भु। धरानको पिण्डेश्वरी धाम देखाइरहेछौँ हामीले। धरानको जङ्गल, चारकोसे झाडी, यो फर्किँदाको दृश्य हो यो। यहाँ देख्न सक्नुहुन्छ हामी धरान इटहरी 6 लेन अन्तर्गतको बाटोमा छौँ। विश्वकर्मा मन्दिर धरानको। यहाँहरूलाई मैले देखाइरहेको छु धरानको जङ्गल। एकदमै राम्रो दृश्य देखिएको छ। अहिले पनि बेलुका साँझ परिसकेको छ र पनि यहाँले देख्न सक्नुहुन्छ यहाँको वातावरण, यहाँको मौसम एकदमै क्लियर देखिएको छ। साथीहरू, हामी फर्किँदैछौँ अहिले। साँझ परिसकेको छ करिब, र पनि